किनभने यी सबै कुराको अन्तर्यमा संविधान खारेजी, गणतन्त्रको समाप्तिको कुरा छ। म यस मान्यमा धन्यवाद दिन चाहन्छु सम्माननीय राष्ट्रपतिज्यूलाई कि उहाँले के के अडान लिनुभएको हुनाले त्यसै दिन हुने कतिपय दुर्घटनाहरूबाट मुलुक बचेको पनि छ। तर अगाडिका दिनहरू कसरी जान्छन् भन्न सकिँदैन। यत्तिकै भएर आउने फागुनमा चुनाव भयो भने के फरक पर्ला? ल काङ्ग्रेस आधा होला, अहिले 89 सिट छ, 45मा झर्ला। एमाले आधा होला, 80 छ, 40मा होला। अनि यस केही आउला, माओवादी केही आउला, अरू केही आउलान्। त पार्लियामेन्ट रहने बित्तिकै त संविधान त बाँच्यो। अहिले लिगबाट बाहिर गएको स्थिति त ट्र्याकमा आयो। जसले खोज्नु भएको छ 2/3 बहुमत ल्याएर यो संविधानका आधारभूत पिलरहरू समाप्त पारौँ, त्यो त पुरा हुँदैन। 100 सिट 125 सिट चाहिँ संविधानका पक्षधर शक्तिहरूले कायम गर्न सके भनेदेखि त स्वाभाविक छ, फेरि ट्र्याकमा आउँछ। यति हो त साथीहरूले खोजेको, अथवा जो जो छन् यी सबै कुराहरूका पछाडि। किनभने म जेनजी भन्दिनँ अब, किनभने जेनजीहरू उहाँहरू निर्णायक ठाउँमै हुनुहुन्न। अहिले उहाँहरूका विभिन्न त्यति बेला देखा परेका सिनमा देखा परेका साथीहरूको अभिव्यक्तिहरू हेर्नुहोस् त, उहाँहरू एकदमै रणबुल्लो पर्नु भएको छ। कहाँबाट उहाँहरूले सुरु गर्नुभयो, स्थिति कहाँबाट कहाँ पुग्यो। उनीहरू यहाँ रोकिन चाहँदैनन्। या त यस्तो चुनाव गर्ने, अघि जगन्नाथ कुमारले भन्नुभयो जस्तो सम्पूर्ण रूपले पार्टीहरूलाई, अहिलेका एक्जिस्टिङ दलहरूलाई किनारा लगाएर, अब त्यो त अहिलेको दुनियाँमा सम्भव होला जस्तो मलाई लाग्दैन। कोसिस त्यो पनि हुन सक्ला, विभिन्न नाममा अहिलेका दलहरूलाई चाहिँ किनारा लगाएर, त्यो भयो भने त बेग्लै कुरा हो।